यता ट्राम छ, यता बस छ। जय, हामी ट्रामलाई भेट्नुपर्छ ल गाइस। ट्राम खुल्यो। घाम लाहा। हामी चाहिँ वेबेले आइपुग्यो, अब इन्जोय गर्दैछौँ। ओके, मलाई चाहिँ मेरो साथीले फोटो पठाइसक्यो ढिलो भयो भनेर। ढिलोमा आउनु होला, क्रिसमस मार्केट लागिसक्यो। यो चाहिँ वेबेले हो, अब सिधै तल जान्छौँ हामी। अब म ढिलो भनेर आएको, कोही नआएर रहेछ, अन्तिममा मै चाँडो, यस्तो नि हुन्छ। यो चाहिँ वेबेले हो यसको। यस प्लिज। यो मान्छे always late, why are always late?
म लेट सबभन्दा अगाडि म कफी खानु खोजेँ। यहाँ सेभेन्टी जाने होइन हामी।
हो खै सितार खै त
थाहै चिरा तिमी जानला।
गुड गरौँ त के छ। ल स्याबास।
चिरा तिमीलाई चिरा थाहा छैन तिमी जानला।
हँ
तिमी जानला थाहा छैन कि कसो को को जानु तिमी र म जाने।
जहिले ढिलो के छ तिमी जहिले ढिलो किन यस्तो?
हल्का रोड मेन्टेनेन्स रमाइलो एकदम।
कस्तो फिल भयो? रमाइलो भयो? ल जाउँ जाउँ है।
भन्ने त
40मा हो ट्रेन, जाउँ। 40मा होइन, जाउँ है त,
आयो उताको भ्लग
आज आउँछ,
ल सही हो।
जाउँ जाउँ। जहिले दौडिनु पर्छ। दौडी दौडी। अँ ए यहाँ हाल्ने हुन्छ ल। ट्रेन चाहिँ मिस भएन है केटा हो, खाली हो
खालि को जाने हामी यता कि यता?
यता होला नि।
Good morning, welcome aboard the 10:42 service to Cowdenbeath, calling Haymarket, Edinburgh Gateway, Dalmeny, North Queensferry, Inverkeithing, Rosyth, Dunfermline City, Dunfermline Market.
यता नि हो। यता त बाटै छैन त। म किनकि पल्टिन क्या घुमाउँछ यता गएर अटो
Due to arrive in Cowdenbeath at 11:27.
Congrats केटा हो, train चाहिँ मिस भएको छैन।
Please take a moment to your time to safety notices for the service. Also, a large Scott Royal offers a non-smoking policy. All services this includes e-cigarettes unless in the toilet and vestibule areas.
finally train चाहिँ miss भएन, हामीले चाहिँ ट्रेन चाहिँ समातेँ। सबै यो सिधार ढोसा
Once again, this is the 10:42 service to Cowdenbeath.
ठिकै छ।
First at the service will be Haymarket.
यसको फेरि हामी चाहिँ फाइनली आइपुग्यो।
स्पेनी आइयो
कस्तो फिल हुँदैछ?
एकदम रमाइलो दामी भ्यू।
रमाइलो भइरह्यो।
अब तल गएर हामीले के एक्सपिरियन्स गर्छौँ त्यो चाहिँ हामीले देखाउने नै छौँ।
एकदमै।
Stay tune, like comment follow subscribe सबै गरिदिनु होला।
subscribe सामा उही पनि गरिदियो। कता हो?
ओके, अब हामी चाहिँ यहाँबाट उता एक्वेरियमतिर जान्छौँ। यो चाहिँ हाम्रो सबैको फर्स्ट टाइम होइन त? फर्स्ट टाइम मेरो पनि फर्स्ट टाइम हो।
तिम्रो पनि फर्स्ट टाइम? ए ल सही।
गर्लफ्रेन्ड छैन, अब खासमा त डेटिङ स्पोट हो, अब गर्लफ्रेन्ड छैन अनि I
We are really excited.
really really excited. Let's see what happens है। Bye bye, see you on.
त अब चाहिँ हामी
अब चाहिँ हामी
बाटो बाटो हिँड्दै बाटो खोज्दै
डिप्सी वर्ल्डमा अब हामी पानी मुनिको दुनियाँ हेर्नको लागि हामी एक्साइटेड छौँ।
एक्साइटेड छौँ है।
तर हामी यता आज डिप्सी वर्ल्ड घुम्नको लागि आएको छौँ तिनजना भएर, म, सुगम, खेम। एकदम रमाइलो भइरहेछ। हाम्रो त यो पछिल्लो टाइम त घुमेको घुमै घुमेको घुमै भइरहेछ, रमाइलो भइरहेछ। जे होस् अब हेरौँ कस्तो देखिन्छ, त्यो सबै हामीले देखाउने नै छौँ हजुरहरूलाई। हेरिराख्नु, खेमको भ्लग हेर्दै गर्नु। गाडी आयो है।
गाडी आयो। यही हो त ऊ रातो पुल, कस्तो त्यो लाइट आएर हो नि त
पुल त्यो यो त जस्ट ट्रेनलाई मात्रै रहेछ है,
ट्रेनको लागि हो। यो चाहिँ यहाँको सबैभन्दा पपुलर
स्कटल्यान्डको।
क्विन्सफेरीको पुल हो, ब्रिज हो। यो चाहिँ अलिकति लाइटले गर्दा रेड देखेन, फुल रेड कलर हो। हामी चाहिँ खासमा डिप्सी वर्ल्ड जान्ला हो। एभ्री वान, यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ एक्वेरियमको बोर्ड अगाडि।
अरू पनि
एभ्री वान is happy. खासमा सबै ठिकै छ। यत्रो अग्लो पुल कुन ठाउँमा बनाएको?
खै त क्यामेराबाट हानेकै छैनौ त, मूर्ख पनि छैन है।
हामी चाहिँ अब भित्र छिर्ला हो,
पुरै भिडियो कलहरू देखाउनु कि
टाइम भयो।
ल हामी त अब समुद्रभित्र छिर्न लाग्यो है, पछि अब पानी मुनिबाट बोल्न मिल्दैन।
कि त आकाशमा हो कि पानीमा हो कि, हामी त गाह्रो छ भेट्ने।
बहुत ब्रिज कटेर अब हामी समुद्रको गहिराइमा अब माछासँग खेल्न हिँड्यो।
हावामा कि त समुद्रको तल हुने भयो कि धरतीमा त हिँड्नै छैन कि,
त्यही हामी त कि त आकाशमा कि त जमिन मुनि। जमिनमा त हामीलाई बस्न वर्ष लागिसक्यो,
गाह्रो हो कि।
ल है। अब त जमिनमै बसिरह होला के अरे।
ओके छ। रतने रतने भने
के के हो के
पुकुले मुर्दा।
यो थिएटरमा त 3000 मान्छे अट्ने, हेलिकप्टर लिएर भित्रै हेलिकप्टर नपाइदियो भन्दै
ओ यहाँ। सो फाइनली हामी चाहिँ डिप्सी वर्ल्डमा आइपुग्यो यहाँ। अब हेरौँ, हाम्रो सबैको यो फर्स्ट टाइम हो। Let's see, let's explore by
समुद्रको किनारमा टिकट काट्नु होला।
रहेछ त अन्डर वाटर टनल।
हाँ?
अन्डर।
50 million years old
मैले लिन खोजेको कोही नै छैन।
के हो त्यो?
यहाँ हेर्न सार्क,
ए लिन नि मिल्छ। ओए
सार्क हेर न।
त्यो त मैले खिच्नै पऱ्यो।
कहाँ छ यता? कस्तो बजार हेर।
मैले देखायो यार।
अब कस्तो बजार हेर्न। फोटो खिच्नुपर्छ तिमीहरूलाई पखेमा। ओइ चढ्न सुइजाने।
के हो म हालेर जस्तो लाग्यो।
ए यो त सातो गइरहेको।
यसो हिँड्ने कि यसरी हेर्दै हिँड्ने कस्तो भयो। फोटो खिचेको क्यामेरा निकाल प्याङ प्याङ फोटो खिच्ने कहाँ मैले यस्तो ब्याग गरेर त्यो भएर तिमीहरूलाई पर्खेँ मैले। कहाँ गयो मलाई सागहरू।
कस्तो दामी है।
हेर्दाखेरि समुद्रमै, रियल समुद्रमै आएको जस्तो फिल आयो। सार्क यहाँ टोटल 4-5वटा जति सार्क रहेछ, घुमिरहेको रहेछ। यो हेर्नुहोस् लोब्स्टर। यो एरियामा चाहिँ ठ्याक्कै स्पेसिफिक एरिया छुट्याएको रहेछ क्या। त्यो एरियाहरूमा कुनैमा लोब्स्टरहरू, कुनैमा सार्क, कुनैमा अर्को खालको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फिसहरूको सेक्सन सेक्सन रहेछ। यो स्टिङरे। तर एउटा कुरा चाहिँ कस्तो के यो माछाले एका माछालाई खाँदैन क्या है?
खै मलाई पनि त्यस्तै लाग्यो।
यो त लास्ट विषालु हो नि, विष हुन्छ नि यसको पुच्छरमा विष हुन्छ कि।
विषालु हो र।
कस्तो
अहिले डिप्सी वर्ल्डमा छौँ, एकदमै रमाइलो भइरहेछ। सायद यो सीको मुनि नै छ जस्तो लाग्यो। खतरा खतरा माछाहरू छ, लाइफमा कहिले पनि नदेखेको माछाहरू देख्न पाइरहेछ। एकदम रमाइलो भइरहेछ। 2 राउन्ड घुमिसक्यो, अझै दिनभरि घुमाउँ जस्तो लागिरहेछ।
यो चाहिँ हाम्रो स्टोरी बारे छ, नर्थ क्विन्सबेरी हेरिटेज ट्रस्ट। त्यो धेरै पुरानो हो। यो चाहिँ यहाँको सबभन्दा पपुलर ब्रिज हो। यो भित्र यस्तो राम्रो राम्रो रहेछ। अब यस्तोलाई तपाईँको 25 पाउन्ड, कोही छैन दिने। सार्कको प्राइस 12 पाउन्ड।
गोल्डन कलरको मन्टो देख्यौ?
कहाँनिर हुन्छ?
यो रुखको भित्र कुनामा।
ए त्यो सर्प कर्न स्नेक। को त्यो कोप्टाउ देखिरहेको त यहाँबाट देखि। नन भेनमस रे यो। को यो? सी हर्स हेर्न आऊ। सी हर्स। यो त कस्तो
घोडा जस्तै है हेर्दा नि।
घोडा भन्दा नि यो त नक्कली जस्तो के हेर, प्लास्टिक जस्तो देख्ने।
हामी चाहिँ भर्खर यो डिप्सी वर्ल्ड घुमेर ओरेर सकाइयो। अब हामी बाहिर जान्छौँ, केही खाजासाजा खान्छौँ अनि त्यसपछि घर जान्छौँ। र अब साथीले भिडियो एडिट गरेर सायद एक दुई दिनभित्र नै हाल्छन् होला। हेर्नु होला, इन्जोय गर्नु होला। Thank you.
लाइफमा हुन्छ नि, अब कहिले स्ट्रेस हुन्छ, कहिले काम र डेली लाइफले गर्दा स्ट्रेस हुन्छ, तर यस्तो सानो मुमेन्टहरू यसरी सानो बाहिर काहीँ ट्रिप प्लानले गर्दाखेरि एउटा फुल्ली मुड नै फ्रेस हुन्छ। त्यस्तै यो हाम्रो एउटा यो ट्रिप थियो। So we enjoy a lot, we had a good experience. त्यही हो, साथीहरूसँग टाइम स्पेन्ड गर्न पाउनु नै एकदमै खुसीको पल थियो। तर we need to get back to our real life,
Hi guys, we are back to Edinburgh.
like job, work, study and everything.
ठिकै भयो, अब घाम पनि लागिसक्यो, अब हामी चाहिँ
So यति भन्दै हाम्रो यो भ्लग यहीँ सकाउँछौँ।
घर जान्छौँ।
We will see you soon again with great vlog again.